नजिकै रहेको स्वास्थ्य संस्थाले तपाईँलाई कस्तो सेवा उपचार दिइरहेको छ, तपाईँले कस्तो सेवा पाइराख्नु भएको छ? तपाईँ भनेको तपाईँको परिवार, तपाईँको गाउँ, तपाईँको समाज सबै।
हाम्रो घर नजिकै चाहिँ पालिका अस्पताल छ। स्वास्थ्य चौकी चाहिँ अलि वडा ठुलो भएको कारण स्वास्थ्य अलि टाढा छ, स्वास्थ्य चौकी चाहिँ टाढा छ। अब सबैलाई सहज हुने गरी अलि टाढा छ, तर आधा घन्टा मात्र लाग्छ। आज त्यति पनि लाग्दैन होला, पालिका अस्पताल नै छ, त्यही भएर सहज नै छ, कसैलाई गाह्रो छैन, गाडी पनि जान्छ, सजिलै पाइरहन सक्छ। त्यही भएर रोडहरूको व्यवस्था छ, अलि गाह्रो छैन, सहज छ।
ओके, तपाईँको कुरा सुनौँ। स्वास्थ्य सेवाको अवस्था सुर्खेतको, खास गरी तपाईँ जस्ता छोरीहरूले तपाईँ रहेको गाउँठाउँमा के कसरी पाइरहेका छन्, यसलाई अझै राम्रो बनाउन के गर्नु पर्ला?
सेवा सुविधा त पाइरहेको छन्, सेनिटरी प्याडको पनि व्यवस्था भइरहन्छ, गाउँ गाउँमा गएर बेला बेला महिना महिना भनौँ भइरहेको हुन्छ। यसलाई अझै राम्रो बनाउनको लागि चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ नगरपालिकामा कुरा राखेर गाउँसम्म अझै योभन्दा व्यवस्थित हुन्छ नि त, स्वयं आफै।
छोरीहरूलाई कुनै प्रकारको विभेद अझै नहोस्, अझै छोरीहरूलाई यस प्रकारका अवसरहरू प्राप्त भइरहन् भन्नका लागि तपाईँ आफूले गरिराखेको कोसिस चाहिँ के हो?
मेरो कोसिस चाहिँ
नपरोस् छोरी भएको कारणले। बुझ्नुभयो मेरो प्रश्न? तपाईँ जस्तै छोरीहरूले भोलिका दिनमा कुनै प्रकारको विभेद व्यवहार नपरोस्, तिमी छोरी हौ नगर, सक्दैनौ यो काम, तिमीले गर्ने होइन, यो भाइले गर्छ, यो दाइले गर्छ भनेर भन्ने जुन वातावरण कहीँ न कहीँ छ नि, त्यो नहोस् भन्नका लागि तपाईँ आफू चाहिँ के गर्नुहुन्छ भनेर सोधेको।
त्यस्तो वातावरण छैन।
त्यस्तो वातावरणै छैन।
हजुर,
ए भयो भने चाहिँ के गर्नुहुन्छ?
भयो भने चाहिँ सबै समाजमा मिलेर समाधान गर्न सकिन्छ।
ओके, हुन्छ, तपाईँलाई सोधेँ है। तपाईँ अलिक पालिकामा जानु पनि हुँदो रहेछ, अलिअलि प्रश्नहरू पनि राख्नु हुँदो रहेछ होइन, अलिक जागरिलो जस्तो लाग्यो भनेपछि अहिले पनि तपाईँहरूले नभने पनि कहीँ न कहीँ तिमी छोरी हौ यसकारण नगर, छोरीले गर्ने होइन त भाइले गरिहाल्छ नि, तिमी दिदी भनेको त घर खाने हो जस्तो व्यवहार अहिले पनि कहीँ न कहीँ छ। इभन मेरो घरमा पनि त्यो छ होइन, तिमी अर्काको घर जाने मान्छे यो सिक भन्ने वातावरण छ भने त्यो समाधानका लागि तपाईँ आफूले स्थानीय सरकारलाई पनि यो समस्या छ है भन्ने, समाधानका लागि यो गर भन्ने त्यस्तो कोसिसहरू चाहिँ गर्नुभएको छ कि छैन?
त्यसो गरेको छैन।